गल्ती गरेको थिएँ रे मेरो छोरीले मर्नु पर्यो अहिले? मेरो छोरीले के कसको हत्या गरेर मेरो छोरीले मर्नु पर्यो? मैले फुल जसरी खुट्टामा काँडो बिज्न नदिएर हुर्काउँ। नेपालको कानुनले सक्दै सक्दैन। 20 वर्ष छ नि 30 वर्ष जरम कैद हुनुपर्छ। जहाँसम्म त अहिले बाहिरी भइदिएको भए त मै काटेर फाल्थेँ। लास बनाइसकेपछि बर्दगोरिया हस्पिटल मेरो छोरीको लास गयो, त्यहाँबाट यो नमुना बनाएर त्यहाँबाट धनगढी पठाएको। मेरो छोरी लागेको 10 दिनभित्रै त्यो माया प्रेम कस्तो माया प्रेम बस्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर म कैलाली जिल्लामा छु, जुन हिजो शनिबार बिहान बर्दगरिया गाउँपालिका वार्ड नम्बर 1 को बौनिया बजारमा रहेको राजधानी सेकुवा मोमो एन्ड सेन्टरमा चाहिँ एकजना 17 वर्षीय युवती याचना सेजवाललाई चाहिँ धारिलो हतियार चक्कु प्रहार गरेर 33 वर्षीय निरप साउदले चाहिँ हत्या गरेका छन्। यतिखेर चाहिँ जुन 17 वर्षीय याचना सेजवालको आमा हामीसँग हुनुहुन्छ भने यतिखेर चाहिँ प्रहरीले चाहिँ जुन हत्या गर्ने निरप साउदलाई चाहिँ यतिखेर चाहिँ पक्राउ गरेको अवस्था छ भने यतिखेर चाहिँ 17 वर्षीय याचना सेजवालको शव यतिखेर चाहिँ यो सेती प्रादेशिक अस्पताल रहेको छ। अहिलेसम्म पोस्टमार्टम भएको छैन। आज हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। सामाजिक सञ्जालमा धेरै कुराकानी आयो यतिखेर चाहिँ माया प्रीतिको कारणले गर्दा पनि हत्या गरेको भन्ने कुरा धेरै कुराकानी आयो। भिडियो कल गरेको मार्फत पनि त्यो रिसले गर्दा पनि हत्या गरेको भन्ने धेरै कुराकानी। वास्तविक कुरा आज हामी तपाईँहरूलाई प्रश्न पार्नेछौँ। जुन मृतक याचना सेजवालको चाहिँ यता आमा हुनुहुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्ते आमा, हजुरको नाम भन्नुहोस् न।
नमस्ते, मोना देवी सेजवाल।
तपाईँको छोरी जुन चाहिँ बौनियामा रहेको राजधानी सेकुवा मोमो सेन्टरमा चाहिँ कहिलेदेखि काम गर्नुभयो?
असारको 28 गतेदेखि काम गर्न लागेको,
हजुर
हिजो 17 गते भयो।
हजुर,
17 गतेमा अब 19 दिन भयो, मानौँ 19 दिन भयो।
19 दिन भयो। जुन अहिले चाहिँ होटल खोलिएको छ नि, जुन राजधानी सेकुवा मोमो एन्ड सेन्टर छ नि, त्यही होटल थियो कि अब ठाउँ चाहिँ त्यही छ, त्यही नामको होटल थियो कि त्योभन्दा पहिला अर्को होटल नाममा त्यो होटलमा काम गर्नुहुन्थ्यो उहाँले?
अनि हजुर, भर्खर लागेको 28 गतेदेखि लागेको छोरी, त्योभन्दा पहिला काठमाडौँमा पढ्थे छोरी।
हजुर हजुर।
अनि त्यहाँबाट इक्जाम दिएर आएर मम्मी म एक महिना फाल्टु बस्दैन अनि केही काम गर्छु, त्यसपछि काठमाडौँ जान्छु भनेर छोरी बौनिया आएर
काठमाडौँमा छोरी पढ्नुहुन्थ्यो। कतिमा पढ्नुहुन्थ्यो?
हजुर काठमाडौँ 11 को इक्जाम दिएर आयो त्यहाँ।
11। इक्जाम दिएर खाली समयको सदुपयोगको लागि यता घर आउनुभयो यता।
हजुर हजुर
त्यसपछि खाली बस्नुभन्दा केही काम गर्छु भन्नुभयो।
हजुर
अनि तपाईँले त्यही होटलमै तपाईँले काम गर्न लानुभयो?
हजुर। त्यहाँ छोरीले भन्यो मम्मी फाल्टु बस्दैन, अनि घरमा पनि सानसाना भाइ बहिनी छन्, ड्याडी पनि कमाउन जानुभएको छ, घरको स्थिति पनि अलिक कमजोरै छ, अनि त्यही भएर काम गर्न जान्छु मम्मी, केही काम गर्छु।
हजुर हजुर हजुर।
हामी त अब म त गरिब मान्छे हुँ।
अलि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा खाली बस्नुभन्दा छोरीले पनि केही परिवारलाई केही सहयोग गर्छु भन्ने हिसाबले चाहिँ काम गर्छु भन्नुभयो।
हजुर हजुर, म भाइ बहिनीको लागि भए पनि, मेरो आफ्नो लागि भए पनि मम्मी ड्याडीलाई अलिकति सहयोग गरौँ भनेर मेरो छोरी त्यो बौनिया होटेलमा काम गर्न लागेकी हो।
त्यो होटलमा तपाईँसँगै जानुभयो काम गर्नलाई, त्यहाँ के थियो, के काम गर्नुपर्ने थियो र कति थियो पैसाको स्यालेरीको कुराहरू के कुराहरू भयो?
त्यो वेटरको काम गर्ने भनेको थियो।
हजुर,
स्यालेरी चाहिँ 4000 भनेको थियो, तोकेको थियो।
4000।
हजुर, त्यो होटलको मान्छे, त्यो काम गर्ने मान्छे खोज्न जानु हिँड्नुहुन्थ्यो।
हजुर
हिँडेर आउँदाखेरि ठ्याक्कै हाम्रो भेट भयो। अनि ऊ पनि काम गर्ने मान्छे खोज्न गएको, हामी पनि अब काम खोज्दै काम चाहिएको।
हजुर, काम चाहिएको।
त्यसपछि ठिकै छ, मेरो होटलमा काम गर्नु तपाईँ भनेर भन्नुभयो कि नै, साउजीले भन्नुभयो ठिकै छ।
हजुर हजुर
उहाँले भन्नुभयो म मेरो छोरी जस्तै राख्छु, मेरो छोरी पनि छैन, छोरा काठमाडौँ छन्, मेरा दुईटा छोरा छन् काठमाडौँ छन्, मेरा छोरी छैन, छोरी समान राख्छु भनेर भन्नुभयो।
हजुर,
अनि मैले पनि सोचेँ म आमा भन्नु र त्यो ती आमा भन्नु एउटै हो सोचेँ।
एउटै हो। हजुर
अनि त्यहाँ राखेँ। अनि म 5-6 दिनको
तपाईँलाई चाहिँ वेटरको काम गर्ने भनेर चाहिँ भनेको हो, तर चाहिँ त्यहाँ चाहिँ अहिले उहाँले के भन्नु भाँडा माझ्ने काम गर्नुहुन्छ भन्ने कुरा आएको थियो।
हजुर हजुर,
तपाईँलाई थाहा थियो यस विषयमा?
न त्यो थाहा थिएन मलाई, खासै थाहा थिएन।
हजुर
म फुच्ची खासै सानातिना कुरा पनि गर्दिनँ, मलाई सबैसँग त्यस्तै इमान्दारी काम गर्थे।
हजुर।
जहिले पनि जो सुकै मान्छेलाई पनि नराम्रो शब्द कहिले पनि बोलेन फुच्चीले। अनि
अनि उहाँ चाहिँ त्यहीँ होटलमा बस्नुहुन्थ्यो भन्ने कुरा आएको छ। घरमा कतिपल्ट कतिसम्म जानुहुन्थ्यो, कति दिनको फरमा घर जानु?
नाइ घर गए थिइनँ छोरी, त्यही
अनि त्यो होटलमा लागिसकेपछि त्यहाँ घर फर्किनु भएन कहिले पनि?
फर्किन छोरी।
कुराकानी तपाईँसँग हुन्थ्यो?
म मेरा मोबाइलै छैन। म
तपाईँसँग केही कुरा भयो भने त्यो बिचमा तपाईँ?
एक दिन आएको थिएँ म, लगभग 4 गते हो कि 5 गते, त्यति मलाई अनुभव भएन।
हजुर, तपाईँ आफैसँग भेट्न आउनुभएको थियो? हजुर
त्यो पैसाको कारोबारमा म आउँ, त्यो महालक्ष्मीमा गएँ।
हजुर हजुर
त्यहाँबाट आउँदाखेरि छोरीको अवस्था कस्तो छ भनेर आउँदाखेरि ठिकै छ भन्ने कुरा गरी छोरीले पनि।
हजुर। तपाईँसँग छोरीको कुराकानी भयो, यसलाई ठिकै छ भन्ने कुरा भयो।
हजुर हजुर, त्यहाँ बस्दाखेरि पानी दियो, पानी खाएँ।
हजुर
अनि जानु मम्मी घर, केटा भाइ बिना छन्, साना भाइ बिना छन्, जानु मम्मी भनेर भन्यो छोरीले।
हजुर।
अनि म घर गइहालेँ। त्यसपछि छोरीसँग मेरो भेटघाट भएन।
जस्तै तपाईँ छोरी भेट्न जाँदाखेरि जुन चाहिँ जुन हत्या गरेको छ नि, जुन निर्भर सावन्त भनेको छ नि, त्यतिखेर तपाईँले भेट्नुभयो, देख्नु भएको थियो उसलाई होटलमा?
हजुर, देखाएको थिएँ।
उसले चाहिँ त्यहाँ के काम गर्दो रहेछ? त्यहाँ चाहिँ
त्यो कुपमेनमा काम गर्दै थियो।
कुकमा काम गर्ने,
हजुर, कुपमेनमा काम गर्थ्यो। अनि किचनमै हुन्थ्यो धेरै जसो कि।
किचनमा बयास हुन्थ्यो।
हजुर,
त्यो होटलमा काम गर्ने त्यहाँ दुईजना मात्र हुनुहुन्थ्यो अरे। तपाईँले देख्दा कतिजना देख्नुभयो त्यहाँ?
मैले पहिला राख्दाखेरि त्यो एकजना थियो भन्थे, खै मैले एकजना मात्रै देखेँ।
हजुर, तपाईँ जाँदाखेरि कतिजना देख्नुभयो जुन छोरीलाई भेट्न? एकजना तपाईँको छोरी र त्यो कुक निर्भर दुईजना मात्र।
हजुर, त्यो र त्यो साउनी तिनजना थिए।
साउनी त सञ्चालक भइहाल्नु भयो, काम गर्ने चाहिँ दुईजना मात्रै हुन्छ।
हजुर हजुर, दुईजना मात्रै थिए।
अनि तपाईँको छोरीसँग कुरा गर्दा छोरीले चाहिँ ठिकै छ मात्रै भन्नुभयो, त्यो त्यस्तो समस्या त्यस्तो केही भन्नु भएन।
फेरि हजुर ठिक छ ठिक छ भन्थे। अब फुच्ची पनि दाई भनेर बोल्थे, दाई अब काम पनि अब कुर्सीमा बसेको थिएँ। अनि मम्मी जानु घर भनेर भन्यो छोरीले। अनि म घर गइहालेँ।
घर फर्किहाल्नु भयो।
हजुर, फर्किहालेँ। घरमा फर्किँदाखेरि अब मलाई त्यस्तो अब उनको जिम्मा दिइसकेको मेरो छोरी।
एउटा चाहिँ उहाँले चाहिँ छोरी जस्तै पाल्छु, बस्छु, बसाउँछु, राख्छु, यहीँ बस्नु भनेर उहाँले भन्नुभएको थियो सामाजिक सञ्चालक।
हजुर हजुर हजुर,
जस्तै अहिले सामाजिक सञ्चालनमा के आइरहेको छ भने माया प्रीतिको कारणले गर्दा चाहिँ यस्तो चाहिँ उसले हत्या गर्यो भन्ने कुरा छ। अनि त्यो के भन्नुहुन्छ तपाईँ एउटा आमा हुनुहुन्छ होइन?
मेरो छोरी हेर्नुहोस्, 17 वर्षको छोरी छ, 16 वर्ष क्रस गरेर 4 महिना भयो।
हजुर,
मेरो छोरी लागेको 10 दिनभित्रै त्यो माया प्रेम कस्तो माया प्रेम बस्छ। मेरो छोरीको आनी बानी मलाई थाहा छ, म जन्म दिने आमा हुँ। मेरो छोरीले कस्तो व्यवहार गर्छ, कस्तो के गर्छ, कसलाई फोन गर्छ, के गर्छ मलाई थाहा हुन्न र? मेरो छोरी जस्तो मेरो यो पार्वती भगवान छन् नि, सीता पार्वती, त्यस्तै चोखी छ मेरी छोरी। कसैसँग माया प्रेम गाँस्या पनि छैन। माया प्रेम भनेको राम्रोसँग बोल्ने र राम्रोसँग सबैसँग नाता गाँसेर बोल्ने त्यही मात्रै थियो मेरो छोरीको। त्यो माया प्रेम भन्ने मेरो आजसम्म मैले सुन्या पनि छैन, देख्या पनि छैन।
भनेपछि यो चाहिँ सामाजिक सञ्चालनमा चाहिँ झुटो आरोप लगाइएको छ एकदम।
सब मेरी छोरीको त हत्या भयो भयो। मेरी छोरीलाई सबभन्दा मेरो छोरीको चरित्रमा दाग लागेको छ, त्यसलाई के गर्ने हो?
त्यसमा चाहिँ चरित्र पनि दाग लाग्यो, चरित्र हत्या पनि गरियो भनौँ न।
अब हजुरहरू सबै माथि।
भनेपछि उहाँको सम्बन्ध भने दाइ र बहिनीको सम्बन्ध थियो, तर चाहिँ अहिले चाहिँ हजुर जस्तै हिजो शनिबार 10 बजे बिहानतिर घटना भयो, तपाईँले कति बजे थाहा पाउनुभएछ?
हजुर, ऊ पनि बहिनी भन्थ्यो त्यतिखेर, बहिनी भन्थ्यो। हजुर, हामीले 10 बजेतिर होला, मेरो फोन छैन, दिदीकोमा फोन गएको थियो। साउनीले गरेन, फेरि साउजीले गर्यो।
कसले?
डाइरेक्ट पार्टी मलाई फोन गर्ने होइन, साउजीलाई किन फोन गर्नु पर्यो? साउनीले मलाई फोन गर्नु पर्यो, मेरो छोरीको हत्या भइरहेछ, मलाई फोन गर्नु पर्यो कि नै?
हजुर हजुर हजुर।
साउजीलाई भनिएको छ। साउजी त्यहाँबाट साउजीले पछि मलाई भनिएको छ।
के खबर आयो, के भन्नुभयो उहाँले?
उहाँले केही भन्नु भएन, यहाँ आउनुहोस्, अटो भाडा म दिन्छु, यहाँ आउनुहोस्, अलिकति काम पर्यो भनेर भन्नुभयो।
मात्र भने छोरीलाई यस्तो आक्रमण भयो त्यो कुरा केही पनि भन्नु भएन, काम पर्यो मात्रै बोलाउनु भयो।
हजुर, त्यति मात्र भन्नुभयो, केही भनेन, केही भनेन। अनि ती अटोवाला भाइ बिनाहरू सबै गएर मलाई बाइकमा ल्याएर अनि आउँदाखेरि बल्ल मैले बौनी आएर थाहा पाएँ। अब त्यहाँ मलाई केही भनेन अरू।
तपाईँले भेट्दाखेरि छोरीलाई कस्तो अवस्थामा भेट्नुभयो र कहाँ भेट्नुभयो?
मैले भेटेकै छैन अहिलेसम्म।
भेट्नु भएन।
मैले 4 गते मेरो छोरीको सकल देखेको, अहिलेसम्म मेरो छोरीको सकल देखेको छैन।
बाउनिया हजुरले बाउनिया बोलाइयो, जस्तै तपाईँले बाउनिया बोलायो होइन, साउनले सञ्चालकले बोलाउनु काम पऱ्यो बोलाउनु भयो, त्यसपछि के कुरा गर्नु उहाँले छोरीको बारेमा फेरि त्यस्तो घटना भयो भन्ने भन्नुभयो कि अथवा तपाईँलाई हस्पिटलमा भेट्न दिएन अथवा भेट्न पाउनु भएन?
हजुर हजुर, मैले हस्पिटल छोरीलाई यता ल्याइसकेको थियो।
धनगढी ल्याइसकेको थिएँ।
हजुर, धनगढी ल्याइसकेको थियो। म पछि पुगेँ उहाँ बर्दगोरिया हस्पिटल पछि पुगेँ।
हजुर,
मलाई त्यहाँ आउँदाखेरि अरू अरू मान्छेका मुख सुन्या हो।
भनेपछि तपाईँलाई चाहिँ छोरीलाई यहाँ धनगढी पुगाइसकेपछि तपाईँलाई पछि खबर आएको हो?
हजुर,
छोरी भन्नाले छोरीलाई यस्तो भयो भन्नु भन्नु भएन, सञ्चालक यस्तो यस्तो काम छ एकछिन आउनु भन्नेहरू मात्रै बोलाउनु भयो तपाईँलाई।
भएन भएन। हजुर, अलिकति समस्या पर्यो, यहाँ आउनुहोस्, काम छ, अटो भाडा म दिउँला बरु, त्यति मात्रै भन्नुभयो।
त्यसपछि तपाईँ त्यहाँ गइसकेपछि समस्या पऱ्यो। तपाईँले अलिकता काम छ भन्दा अलिकता तपाईँ अलिकति चेस्सो लाग्ने अलिक कुरा के सोच्नुभयो कि अलिकता?
मलाई अलिकता मैले केही सोचिनँ। मेरो छोरीले काहीँ केही बिगार्यो कि, केही काहीँ टपीको दानु, केही गोटी केही मुखमा हाल्यो कि खायो कि भन्ने त्यति मात्रै उ भयो, अरू केही भएन।
हजुर, त्यति मात्र थियो। त्यहाँ गइसकेपछि थपाउनु हो तपाईँले।
हजुर
भनेपछि त्यहाँ हिजो बिहान चाहिँ अब साउनीले भनेअनुसार चाहिँ बिहान 10 बजीतिर चाहिँ घटना घटेछ। साउनी चाहिँ बाहिर बस्नु भएको थियो अरे, अनि उहाँहरू किचनमा दुईजना त्यहाँ भन्दा पनि साउनीले चाहिँ एक्कासी पछि चाहिँ घ्यार्र भएको आवाज सुनिसकेपछि भित्र गएर हेर्दाखेरि जुन अलि हत्यारा छ नि जुन निर्भर साउद, उसको हातमा चक्कु थियो र अनि तपाईँको छोरी पुरा रगतले पुरा लतराममा भरिएको पुरा त शरीरभरि कपडा भिजेको थियो भन्नुभयो उहाँले।
हजुर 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 हजुर
त्यसपछि तपाईँको छोरीले चाहिँ उहाँलाई भन्नुभएको चाहिँ मलाई चाहिँ हस्पिटल लानुहोस् भन्नुभएर चाहिँ उहाँलाई बाहिर लाउँदाखेरि फेरि त्यो निर्भर साउदले बाहिर आएर फेरि घाँटी चेपेको र त्यसपछि साउनीले बाहिरपट्टि दुईजना मान्छे हुन्छ फेरि बोलाएर चाहिँ छुट्याइसकेपछि चाहिँ उहाँलाई चाहिँ लगेको भन्ने कुरा आयो।
हजुर हजुर हजुर
अब यस विषयमा त पक्कै प्रहरीले चाहिँ अनुसन्धान गर्न सकिने, एउटा सञ्चालक भएपछि त्यहाँ घटना आउँदाखेरि अब हरेक कुरा चिच्याउँछ होला, त्यो कुराहरू बोलाउँछ होला, उहाँले किन सुन्नु भएन भन्ने कुराहरू धेरै कुराहरू त्यो प्रहरीले अन्वेषण गर्नेछ।
हजुर हजुर हजुर।
अब के भन्नुहुन्छ जुन हत्या तपाईँको छोरी गर्यो अहिले?
त्यो त मेरो छोरीको हत्या त भयो भयो। त्यसले हत्या गर्दाखेरि मेरो छोरीले मम्मी भन्यो होला, ड्याडी भन्यो होला, आन्टी भन्यो होला, जस्तै होटलके साउनीलाई आन्टी भन्यो होला भन्दाखेरि त त्यो सुन्नु, पछि घ्यार्र हुँदाखेरि तिनको आवाज सुन्नु, घ्यार्र हुँदा मेरो छोरीको घ्यार्र आवाज हुँदा तिनले सुन्नु, मेरी मम्मी भन्दा त्यसले नसुन्नु।
हजुर, एकदम धेरै छटपटा होला, चिच्चा होला। हजुर,
अनि ठ्याक्कै त्यहाँ बाहिर आउँदाखेरि मम्मी आन्टी मलाई हस्पिटल पुर्याउनु भन्दाखेरि मेरो छोरीलाई हत्तपत्त हस्पिटल लिइदिएको भए अहिले मेरो छोरीले ज्यान गुमाउनु पर्दैन थियो। त्यो कुर्सी थिया, टेबल थिया, छोरीको घाँटी निमट्ठाखेरि त्यो कुर्सी थिएनन्, टाउकोमा हिर्काउनु पर्ने त्यो केटा मान्छेको, त्यो केही नगरेर मेरो छोरीलाई त्यही लास बनाएर, लास बनाइसकेपछि बर्दगोरिया हस्पिटल मेरो छोरीको लास गयो। त्यहाँबाट यो नमुना बनाएर त्यहाँबाट धनगढी पठाएको।
के भन्नुहुन्छ कि अब त्यो घटनामा सञ्चालकको पनि हात छ भन्नुहुन्छ तपाईँ?
सञ्चालकको पनि हात छ। मलाई फेरि बाउ छैन भनेर मलाई जबरजस्ती राखिया छ, हात पाउ जोडेर राखिया छ भनेर मलाई आरोप लगाएको छ। मैले साउजी काम खोज्न गएको थियो, जानुभएको थियो, फेरि मलाई पनि आवश्यक थियो। फुच्चीले भनेको मम्मी म काम गर्छु भनेको थियो। मैले साउजीले सोध्यो फुच्ची कहाँ पढ्छौ? काठमाडौँ पढ्छु भनेर भन्यो फुच्चीले। कतिमा पढ्छौ भन्यो। 11मा पढ्छु, इक्जाम दिएर आओ भन्यो। काम गर्छौ त? हजुर गर्छु भन्यो फुच्चीले। फेरि फुच्ची त्यहीँ बसी अनि उनीहरूले पनि अब आफ्नै छोरी सरह राख्छु, राम्रोसँग बसाल्छु भनेर भन्दाखेरि मैले त्यहाँ राखिया हो। मैले मेरी छोरीको हत्या गर्दे मेरी छोरी माथि भनिया छैन नि त, त्यसमा
भनेपछि तपाईँलाई काम चाहिएको थियो र उहाँलाई पनि यहाँ काम गर्ने मान्छे चाहिएको थियो भने त्यही समय तपाईँले एउटा विश्वासले छोरी त्यहाँ काम गर्न पठाउनु भयो।
चाहिएको थियो विश्वासले। गार्जन भइसकेपछि त ऊ मैले छोडिसकेपछि हामी आमा बाउले छोडिसकेपछि मानौ आमा बाउ त उनी हुन्न। हामी विद्यालयमा बच्चाहरू पढाउन पठाउँछौँ, विद्यालयबाट मारेर पठाएपछि शिक्षकको गल्ती भयो कि अभिभावकको गल्ती भयो त्यहाँ?
शिक्षकको गल्ती भयो कि नै?
भनेपछि होटल सञ्चालकले तपाईँलाई समयमा चाहिँ तपाईँलाई जानकारी दिएन भनौँ न, छोरीको घटना घट्यो
दिएन, मलाई दिएन। साउनीले साउजीलाई फोन गर्यो, साउजीले बल्ल पछि, त्योभन्दा त धेरै पछि होला, धनगढी पुगाइसकेपछि मैले खबर पाएँ, देख्न पाएको छैन मैले मेरो छोरीलाई।
धनगढी पुगाइसकेपछि मात्र। भनेपछि अहिलेसम्म पनि छोरीलाई देख्न पाउनु भएको छैन कि सुन्न मात्रै पाउनु भएको छ, कहाँ यसो चोट लाग्यो हाने भन्ने कुरा मात्रै पाउनु छ।
हजुर, श्रीमान छैन भन्ने कुरा पनि आएको छ यहाँ। श्रीमान छैन कति मैले मेरो श्रीमान हुनुहुन्छ, ड्याडीलाई सोध्नुभयो कि नै भनिएको छ साउजीले पनि। ड्याडी हुनुहुन्छ, कमाउन जानुभएको छ भनिएको छ फुच्चीले। यहाँ श्रीमान छैन भनेर भनिएको छ साउनीले। कसरी छैन, कहाँ छैन, अब्बै पुग्नु नि हो। मेरो बुढा अब्बै पुग्नुहुन्छ।
अब यो सामाजिक अहिले चाहिँ
जाँड खान्छ, रक्सी खान्छ, तास खेल्छ, त्यो मेरो श्रीमान कमाउँदैन भनिएको छ। कसरी कमाउँदैन? मलाई कसरी पाल्यो? मेरा छोराछोरी कसरी पाल्यो? मेरो श्रीमान जाँड मेरो श्रीमानले जाँड खाएपछि मलाई कसरी पाल्यो? मेरा छोराछोरी कसरी पाल्यो? मेरी बुढी सासू छन्, सासूलाई कसरी पाल्यो?
अब यो सामाजिक सञ्जालमा अहिले चाहिँ जताततै मिडियामा चाहिँ अहिले चाहिँ नसोचिकन नबुझिकन यस्ता समाचार आइरहेका छन्। जस्तै एउटा चाहिँ प्रेम मायाजालको कारणले गर्दा 15 दिनको मायाजालको कारणले गर्दा यसरी हत्या निम्तायो भन्ने कुरा आएको छ। वास्तविक कुरा नबुझिकन यसरी चाहिँ नलेखिदिनु होला, किनभने एउटा चाहिँ आमाको मन हुन्छ, एउटा छोरीको मन भएको छ, निकै पीडा हुनुहुन्छ। वास्तविक कुराहरू उहाँसँग कुरा बुझेर मात्रै लेखिदिनु होला।
मैले फुल जसरी पालेकी हुँ, फुल जसरी मैले मारिदिनु भनेर पठाए होइन। मेरो छोरीले के गल्ती गरेको थिए रे? मेरो छोरीले मर्नु पर्यो अहिले। मेरो छोरीले के कसको हत्या गरेर मेरो छोरीले मर्नु पर्यो? मैले फुल जसरी खुट्टामा काँडो बिज्न नदिएर हुर्काउँ। 11 12मा पढ्यो, 12मा पढेर अहिले मेरो छोरीले जागिर खान्छु, यो के अरे
इक्जाम दिएर
एकाउन्ट पढ्थे मेरो छोरी, एकाउन्ट पढ्थे। अनि ओपिटी म्याथ पनि लिएको थियो मेरो छोरीले। 12 पास हुँदै म जागिर खान्छु मम्मी, म तपाईँ चिन्ता नगर्नु, तपाईँ कमजोरी हुनुहुन्छ, भाइलाई पढाउने हामी बाबु छोरी छौँ, बहिनीलाई पढाउँछौँ, तपाईँ केही चिन्ता नमान्नु भनेर मेरो जेठी छोरीलाई अहिले मेरो आँखा अगाडि, अहिले आँखा अगाडि त देख्न त देखिया छैन, तैपनि अहिलेसम्म मेरो छोरीको अनुहार पनि देख्न पाएको छैन।
घरको जेठी छोरी हुनुभयो। अब जुन अहिले छोरीको तपाईँको अहिले छोरीको शव यहाँ सेती प्रदेशमा राखिएको छ, पोस्टमार्टम भएको छ कि छैन?
हजुर,
पोस्टमार्टम भएको छ कि छैन?
छैन। मेरो
अब के छ तपाईँको प्रक्रिया, के छ तपाईँले, के छ तपाईँको माग, चाहना के छ तपाईँको
सबभन्दा मेरो छोरीले न्याय पाउनु पर्यो। त्यसपछि अब छोरीको अब लास अब बाउ आएपछि थाहा हुन्छ, उहाँको ड्याडी आउनुहुन्छ, अनि उहाँ के के कुरा गर्नुहुन्छ, के के सल्लाह गर्नुहुन्छ, त्यसमै प्रक्रियामा लाग्ने हो।
प्रक्रिया सुन्नु? जाहेरी दिनुभएको छ कि छैन तपाईँलेसम्म?
अहिलेसम्म अहिले चालु छ।
जाहेरी तपाईँको श्रीमान आएपछि जाहेरी दिनुहुने हो आएपछि।
हजुर,
अब त्यो खालको जुन तपाईँको छोरीको हत्या गरेर जुन निर्वाचन हुन्छ त्यसलाई कस्तो खालको कडाएको तपाईँ सजाय माग्नु सरकार?
त्यसलाई त सजाय जहाँसम्म नेपालको कानुनले सक्दै सक्दैन। 20 वर्ष छ नि 30 वर्ष जरम कैद हुनुपर्छ। जहाँसम्म त अहिले बाहिरी भइदिएको भए त मै काटेर फाल्थेँ, मेरो छोरीले आत्माले शान्ति पाउँथ्यो मेरो छोरीले। अब मेरी छोरीले जसरी पनि आत्माले शान्ति पाओस् भनेर त्यही आग्रह गर्न चाहन्छु।
दर्शकबिन, आज हामीले चाहिँ जुन हिजो शनिबार 10 बजे बिहान चाहिँ बर्दगरिया गाउँपालिका 1 को बौन्य बजारमा चाहिँ जुन घटना घटेको थियो, जुन 33 वर्षीय निर्भर साउदले 17 वर्षीय याचना सेजवाललाई चाहिँ धारिलो हतियार चक्कु प्रहार गरेर चाहिँ हत्या गरेको घटना यतिखेर चाहिँ आइसकेपछि यतिखेर चाहिँ हामी उहाँको आमासँग कुराकानी गरिरहेका थियौँ। अब यस विषयमा पक्कै पनि प्रहरीले चाहिँ छानबिन गर्नेछ, किनभने यो अपराधी निर्भर साउद देखेर प्रहरीको हिरासतमा रहेको छ भने अहिले उहाँको जुन 17 वर्षीय याचना जसवालको शव यतिखेर सेती प्रादेशिक अस्पतालमा रहेको छ, पोस्टमार्टम भएको छैन। उहाँको बुबा अहिले आउँदै हुनुहुन्छ र आइसकेपछि प्रक्रिया चाल्ने उहाँले भनिसक्नुपर्छ। यस विषयमा पक्कै पनि प्रहरी प्रशासनले एकदम निष्पक्ष रूपले चाहिँ छानबिन गरियोस् र त्यस्ता अपराधी क्रियाकलाप गर्ने जुनसुकै भए पनि त्यसमा जुन घटनामा संलग्न यदि जो कोही छ भने पनि कडाभन्दा कडा सजायको माग गर्न चाहन्छु र यस्ता घटनाहरू नघट्नको लागि स्थानीय सरकार र नेपाल सरकारले के चाहिँ गर्नुपर्छ। यस्ता घटनाहरू हाम्रो समाजमा दिनदाडै घटिरहेका छन्, त्यसैले चाहिँ यस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि नेपाल सरकार र स्थानीय सरकारले आफ्नो तर्फबाट पहल चाल्नुपर्छ भन्दै अहिले बिदा हुन्छु। नमस्ते।